कालिमाटी गाउँपालिकाको वडा नम्बर ५ लाई कर्णाली प्रदेशकै पहिलो तथा नेपालकै दोस्रो पोषणमैत्री वडाको रूपमा घोषणा गरिएको छ। कालिमाटी गाउँपालिका सल्यानको आयोजनामा बिहिबार वडा नम्बर ५ स्थित बालुवामा भव्यताको साथ पोषणमैत्री वडा घोषणा कार्यक्रम सम्पन्न गरिएको हो। पोषणमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि २०८० अनुसार क्षेत्रगत सूचकहरुको तोकिएका लक्ष्यहरु सबै पूरा गरी त्यसको दिगोपना तथा निरन्तरताको सुनिश्चितता सहितको कार्ययोजना समेत बनाएकोले कालिमाटी ५लाई पोषणमैत्री वडाको रूपमा घोषणा गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद पौड्यालले जानकारी दिनुभयो। कालिमाटी गाउँपालिकाको तर्फबाट कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य प्रकाश ज्वाला, कर्णाली प्रदेश सभाका सदस्य सुरेश अधिकारी, जिल्ला समन्वय समिति सल्यानका प्रमुख बेलाराम रावल, कालिमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसी, उपाध्यक्ष सहनशीलता ओली डीसीले वडा कार्यालयलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो। नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको बहुक्षेत्रीय पोषण योजनाले निर्दिष्ट गरेका पोषण विशेष र संवेदनशील क्रियाकलापको प्रभावकारी कार्यान्वयनको साथै पोषणका सवालहरूलाई बस्ती स्तरबाट नै योजनाबद्ध रूपमा मूल प्रवाहीकरण गरी सुनौलो हजार दिनका महिला, बालबालिका र किशोरीहरूको पोषण स्थिति सुधारका लागि शासकीय प्रक्रियामा नै आन्तरिकीकरण तथा पोषणमैत्री स्थानीय शासन अवलम्बन गरेर पोषणमैत्री वडा घोषणाको सफलतासम्म आइपुगेको भन्दै जिल्ला समन्वय समिति सल्यानले समेत वडा नम्बर ५लाई कदर पत्र प्रदान गरेको थियो। कार्यक्रममा वडा नम्बर ५ का वडाध्यक्ष टोपबहादुर कार्कीले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक वर्ष २०७७-७८ देखि हालसम्म निरन्तर रूपमा गाउँ, टोल र हरेक व्यक्तिको घर घरसम्म नै पुगेर पोषण र सरसफाईमा आधारित रहेर सचेतना, अभिमुखीकरण, अनुदान वितरण, अनुगमन लगायतका कार्य पश्चात नागरिकको व्यवहार परिवर्तनमा उल्लेख्य सुधार आएको बताउनुभयो। कालिमाटी गाउँपालिकाको वडा नम्बर ५ पश्चिमी क्षेत्रमा अवस्थित छ। यो वडा साबिकको काल्चे गाविसका ५वटा वडा मिलेर बनेको छ। यस वडामा जम्मा घरधुरी संख्या ५५८ रहेको छ। जम्मा जनसंख्या २९४९, जम्मा महिलाहरूको संख्या १३७८, जम्मा पुरुषहरूको संख्या १५७१ रहेको छ भने जम्मा हजार दिनका आमाहरूको संख्या ९४ जना, गर्भवती महिलाहरूको संख्या १६ जना, १० देखि १९ वर्षका किशोर किशोरीहरूको संख्या ४२६ जना रहेको वडाध्यक्ष कार्कीले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। घोषणा कार्यक्रमका वक्ताहरूले कुपोषणको अन्त्य, मानव पुँजी निर्माण र समग्र आर्थिक सामाजिक विकास गर्ने दीर्घकालीन सोच पूरा गर्न मानव जीवनचक्रमा पोषणको अवस्था सुधारको लागि सबैले प्राथमिकताको साथ काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति सल्यानका उपप्रमुख अस्बिर बुढाथोकी, कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर पुन, जिल्ला समन्वय अधिकारी निमबहादुर ओली, कालिमाटी गाउँपालिकाका सबै वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, प्रदेश योजना आयोगका पोषण विज्ञ मानबहादुर कंवर, युनिसेफ नेपालका पोषण अधिकृत शेरसिंह दहित, विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिहरू लगायतको सहभागिता थियो।